नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। मंगलबार काठमाडौँको धोबीखोला पुल नजिकै सर्वसाधारण जम्मा भएर आफ्नो बस्ती बीचमा रहेको ग्यास डिपो हटाउन दबाब दिए। पटक पटक ध्यानाकर्षण गराउँदा पनि सञ्चालकले बेवास्ता गरेको भन्दै डिपोमा ताला लगाउन पुगेका स्थानीय र सञ्चालक बीच केही बेर चर्काचर्की नै भयो। उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्, जहाँ सुरक्षाको आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। मानव बस्तीको बीचमा यसरी सुरक्षा सतर्कता नै नअपनाई भरिएका ग्यास सिलिन्डर भण्डारण गर्दा यसको मार सर्वसाधारणले खेप्नु परेको छ।
मिति 2075 साल जेठ 29 गते मङ्गलबार, स्थान धोबीखोला पुल नजिकै, समय बिहान करिब 11 बजे। मङ्गलबार बिहान धोबीखोला पुल नजिकै एक हुल स्थानीय जम्मा भए। यो कुनै राजनीतिक दल या तिनको भ्रातृ सङ्गठनको समूह थिएन अनि उनीहरूको माग पनि राजनीतिक थिएन। उनीहरू त मानव बस्तीको बीचमा सञ्चालन गरिएको ग्यास डिपोको विरोध गरिरहेका थिए। सो डिपो त्यहाँबाट अन्यत्रै सार्नुपर्ने माग उनीहरूको थियो। यो ग्यास डिपो विगत 7 वर्षदेखि यहाँ राखिएको थियो। ग्यास डिपोका कारण आफूहरू असुरक्षित भएको तथा त्यहाँको गतिविधिले समाजलाई नै असर गरेको भन्दै लामो समयदेखि स्थानीयले यसको स्थानान्तरण गर्न आग्रह गर्दै आएका थिए। तर विभिन्न निकाय र ग्यास कम्पनी तथा डिपो सञ्चालकलाई पटक पटक गरिएको आग्रहले काम नगरेपछि स्थानीय जम्मा भएर ग्यास डिपोमै पुगी यसलाई बन्द गराउन दबाब दिएका हुन्। सो क्रममा सोही ओडाका सदस्यको पनि उपस्थिति थियो। स्थानीयवासी, जनप्रतिनिधि र डिपो सञ्चालक बीच केही समय चर्काचर्की नै पर्यो।
तपाईँले एउटा कमसेकम हामीलाई टाइम दिनु पर्यो। यत्रो हाम्रो भर्खर अस्ति भर्खर यत्रो घरहरू बनाएको छ, हामीले यत्रो पर्खाल लगाएको छ। हामीले यो राख्दाखेरि यहाँ कुनै घर केही थिएन। यहाँ कहाँ थियो, कहाँ हुनु? हाम्रो अगाडि बनेको
हामी
अब पुरानो बासिन्दा हौँ यहाँका।
हामीले लिएको 7 वर्ष भयो, अनि कहाँ
यति ठुलो ठुलो गाडीहरू त आउँदैन थियो नि त सर, यत्रो ठुलो गाडी आउँथ्यो त पहिला।
होइन,
यस्तो नि ग्यास त तपाईँको सबै काठमाडौँभित्र बस्तीभित्रै छ नि, काठमाडौँ ग्यास त सबै बस्तीभित्रै छ नि।
अब हामीलाई थाहा भएन त्यो कुरा, होइन? हामी त पहिला यहाँ खाली थियो, होइन? वीरगन्जको फ्याक्ट्री हो त्यो, त्यो अर्कै ठाउँ हो। यो गोदाम हो क्या तपाईँको, यो हाम्रो स्टोरेज मात्रै हो। यहाँ ल्याएर होइन, घटना त अब घरमा पनि होइन, त्यो त तपाईँको भान्सामा पनि हुन्छ नि, त्यो भान्सामा हुने चिज त हामीले गर्ने
हजुरको यत्रो डिपो भन्नु न।
हामीले यो अहिले तपाईँहरूको घर बनिसकेपछि ल्याएर राखेको होइन,
बसिसकेर राखेको।
अहिले पनि
सिलिन्डर ल्याएर राखेको छ।
हामीले तपाईँहरूलाई त्यस्तो पर्छ भनेर
जङ्गलमा खाली खाली छ नि त त्यता।
पहिला हेर्नुहोस् न त, हामीले भरेको सिलिन्डर यहाँ मात्रै राख्छौँ, खाली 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 जम्मै।
यसलाई अब औद्योगिक क्षेत्रभित्र कतै ठाउँ मिलाएर
सरकारी निकायबाट औद्योगिक क्षेत्रलाई कहाँ दिने, क्राइटेरिया कसरी दिने?
सरकारले मापदण्ड अनुसार हामीलाई एरिया तोकिदिनु पर्यो,
सरकारले दिनुपर्ने कुरा कर्तव्य हो।
सरकारले
सरकारी
डिस्ट्रिब्युसन यहाँ गर्नुपर्छ, त्यो फेरि प्र्याक्टिकली व्यवहारिक
सरकारले निश्चित एरिया तोकिदियोस्, हामी त्यहाँ गएर
बस्न तयार छौँ।
हामीले केही अपराध गरेका छैन, केही नराम्रो गरे होइन।
हामी छोराछोरीको हामी कति
हामी पनि यही काम गरिरहेको छौँ, तपाईँहरूकै सेवाको लागि बसिराखेका हो, होइन?
हामीलाई त के आउँछ नोक्सान, हामी त राति सुत्न पनि डर लाग्छ।
राति
फोनमा आयो भने पनि ड्याङ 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 सुनिँदैन, घरमा
तपाईँले यो यस्तो रातिको कुरा चाहिँ नगर्नुहोस्। हामीले 9 बजे अगाडि र 5 बजे पछाडि म सधैँभरि यहीँ बस्छु।
एकैछिन साँझ परेपछि हजुर
होइन,
टाँसेको घरमा
होइन, 5 बजेपछि हामीले यहाँ उ गर्दैनौँ।
घना बस्तीको बीचमा राखिएको ग्यास डिपो बमको थुप्रो जस्तै भएको स्थानीयको बुझाइ छ। सुरक्षा सतर्कता नै नअपनाई ग्यास भरिएका हजारौं सिलिन्डर भण्डारण गर्दा स्थानीय जहिल्यै त्रासमा बस्नु परेको छ भने यो ठाउँबाट निरन्तर निस्कने आवाजले पनि उनीहरू हैरान छन्।
कुनै बेला दुर्घटना भइहाल्यो वा कुनै भवितव्य परिहाल्यो भने कसो गर्ने भन्ने पिरलो सर्वसाधारणमा छ। ग्यास जस्तो प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणमा आउन निकै कठिन छ। यसले पुरै मानव बस्ती नै ध्वस्त बनाउन सक्छ। यस्तो संवेदनशील विषयमा सरकार र उद्योगी गम्भीर नभएकोमा पनि उनीहरूको गुनासो छ।
यो ग्यासले एकदमै डिस्टर्ब गरेको छ यहाँ। एक त यो बस्तीभित्र भयो पहिलो कुरो, दोस्रो कुरो यति संवेदनशील कुरा छ यो। हामी त कस्तो छौँ भने हामी त ग्यासको सिलिन्डरमाथि बसेर चाहिँ कतिखेर ब्लास्ट हुन्छ ल ब्लास्ट हो भनेर चाहिँ बसे जस्तो स्थिति छ, एकदमै बमको माथि बसे जस्तो हामीलाई स्थिति अनुभूति भइरहेछ। हामीले यहाँ धेरैचोटि भन्यौँ, धेरैचोटि कोसिस गऱ्यौँ, यहाँ लगभग हामीले 5-6 महिना जति वेट गऱ्यौँ यहाँ। अब उहाँहरू आउनु होला, गफ होला, कुरा होला, ल ठिकै छ नि त, कम्प्रोमाइज एउटै टोलको कुरा हो, बिस्तारै बिस्तारै गर्दाखेरि उहाँहरू आउनु होला उसमा होइन, त्यसपछि कुरा गरौँला भनेर धेरैचोटि कोसिस गऱ्यौँ। तर उहाँहरूले चाहिँ इग्नोर गर्नुभयो, एकदम टोटली इग्नोर गर्नुभयो। र चाहिँ यहाँ राति हामी यहाँ कस्तो छ भने गोपीकृष्ण हलमाबाट ओर्लिँदाखेरि यो कोरिडोरको बाटो आउँछ जहाँ पिच छैन अहिले होइन, त्यहाँ आउँदाखेरि राति 12 बजे ग्यास त्यहाँबाट छिरेपछि हामीलाई सबैलाई यो टोलवासीलाई थाहा हुन्छ, त्यति ठुलो आवाज आउँछ भनेपछि यो हाम्रो टोलमा आइसके पछाडि कत्रो आवाज आउँछ भन्ने कुरो अनुमान हामी सहजै लगाउन सक्छौँ, किनभने एउटा सिलिन्डर अर्को सिलिन्डर ठोकेपछि कति ठुलो आवाज आउँछ। यहाँ समस्या के छ भने उहाँहरूले एकदम टोटली इग्नोर गरिरहनु भएको छ कानुनलाई, एकदमै एकदमै वास्तवमा के भन्ने लत्याउनु भएको छ कानुनलाई एकदमै। हाम्रो यहाँ कतिचोटि हामीले यहाँ कोसिस गऱ्यौँ टोलमा आएर सबैजना गर्ने यसो गर्ने ल ठिकै छ भन्ने कुरा भयो, तर अहिलेसम्म हामी सक्सेस भएको छैनौँ। त्यसैले गर्दा आज चाहिँ अति भयो भनेर हामी टोलवासी सबैजना उठेर यो हामी यहाँ तालाबन्दी गर्ने, त्यस पछाडि साउलाई बोलाउने, साउसँग कुरा गर्ने र हामीलाई यो इमिडिएट खाली गर्नुपर्नेछ। किनभने
यो समस्यालाई लिएर यहाँहरूले कहिलेदेखि आवाज उठाइरहनु भएको छ?
हाम्रो लगभग 1 वर्ष जस्तो भयो।
एक वर्षदेखि। अनि त्यो अन्तरालमा यहाँहरूले सरकारी निकायमा कतै पहल गर्नुभयो?
हजुर, होइन, सरकारी निकायमा हामीले उहाँ कुरा गर्दाखेरि सरकारी निकायमा निवेदन दिने भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन हामी बसेर कम्प्रोमाइज गरौँ, केही पनि फरक पर्दैन, हामी तपाईँहरूले भनेको उसमा चाहिँ एग्री नै छौँ, केही फरक पर्दैन, बसेर कुरा गरौँ, हामीले कति टाइम हामीले चाहिँ माग्छौँ अथवा कसरी चाहिँ गर्ने त्यो हामी हटाइदिन्छौँ भन्ने कुरो उहाँले गर्नुभएको थियो। र हामीलाई बारम्बार हाम्रो एसआर क्याटरिङमा एकजना हुनुहुन्छ राजेन्द्रजी भन्ने हुनुहुन्छ, उहाँले धेरैचोटि मिटिङको लागि उहाँले चाहिँ पहल गर्नुभयो। अब के भन्नुहुन्छ, धादिङबाट आउनलाई हामीले अब 10 दिन भएन, म अहिले फुर्सद भएन भन्नुहुन्छ, कहिले 15 दिन भन्नुहुन्छ, ल ठिकै छ नि त भनेर यो गर्दा गर्दै आज 6 महिना भयो। हामीले के ल ठिकै छ नि त सम्पर्कमा आउनु होला, उहाँहरू आएपछि कुरा गरौँला भनेर, तर पनि हामीले उहाँले एकदमै सम्पर्क गर्न खोज्नु भएन, अति भएर आज हामी चाहिँ यहाँ आएको।
हाम्रो यो घरमा टाँसेर यहाँ ग्यास छ होइन, यो ग्यासको डिपो भएको 4-5 वर्ष भइसक्यो। हामीले 4-5 वर्षदेखि कतिचोटि पहल गरिसक्यौँ, अहिलेसम्म केही हुन सकेको छैन। अनि यो ड्याङ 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 गर्दा हामीलाई धेरै डिस्टर्ब छ होइन। नगर नगर भन्यो भने साउलाई कुरा हुन्छ, एटलिस्ट हामी फोन आएको पनि सुन्न सक्दैनौँ होइन। यो ग्यास भनेको हामी बममा बसे जस्तो हो कि होइन? होइन, हामी एउटा ग्यास पड्क्यो भने त यो गाउँै सखाप हुन्छ कि हुँदैन? अनि त्यो भन्दाखेरि यहाँ मान्छेलाई नगर नगर भन्दा टेर्दैन। रातिदेखि लिएर दिउँसोदेखि लिएर जतिखेरै पनि क्या, जतिखेर पनि ड्याङ ड्याङ एउटा गाडीमा यहाँनिर गनेको 200-300, 200-300वटा छ। 200-300मा एउटा यहाँ हेर्नु, यो सबै यहाँ हेर्नु, सबै केही छैन, ग्यास छैन, रित्तो होला भनेर आएर हेरेको सबै सिलप्याक छ। घर छोडेर कहीँ गयो भने ला ग्यास पो पड्किसक्यो कि के पो भइसक्यो कि, त्यस्तो किसिमको तनाव क्या। एउटा ग्यास पड्क्यो भने त हामी त सखाप हुन्छौँ होइन, हो कि होइन भन्नु न। त्यही भएर यो चाहिँ जसरी पनि हटाउनु पर्यो भनेर हामीले सञ्चारको माध्यमबाट त्यो मान्छेलाई थाहा होस्। उनीहरू त पैसा त कमाउँछन्, व्यापार गर्छन्, गरून् न, जहाँ लगेर गरून् गरून्, तर यसरी घरमा टसाएर त गर्न पाइँदैन नि त। उनीहरू जहाँ गरून् गरून्, गरी खाउन्, हामीलाई त्यसमा केही सरोकार छैन। यहाँबाट चाहिँ यो हट्नु पर्यो जसरी पनि।
हामी कहाँ तपाईँको यो नजिकै एकदमै घना बस्तीको बिचमा तपाईँको चाहिँ ग्यासको सिलिन्डरहरू राखिएको छ। बिहान बेलुका अब कोही बेला घरमा दुःख बिराम परेर सुतिया हुन्छ, कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, कोही बेला तपाईँको बच्चाहरूको जाँच हुनसक्छ, के हुनसक्छ। अनि यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँको खालि यसको असाध्यै ठुलो आवाजहरू आउँछ होइन। त्यो आवाजहरूले गर्दा एक किसिमको ध्वनि प्रदूषण जस्तै छ। अर्को कुरो तपाईँको के हुन्छ भने यो विस्फोटन भइदियो यदि भने त यति चाहिँ घना बस्ती देखिहाल्नु भयो, धोबीखोलाको पुल नजिकै, यतापट्टि त खोला खवारे खोला नजिकै, यतापट्टि त पुरै नै बस्ती नै हो यो। भनेपछि अलिकति संवेदनशील क्षेत्रमा छ एकदमै यो। यसलाई चाहिँ अलिकति जति चाँडो रोकथाम गर्नु पऱ्यो भनेर हामीले टोलका साथीहरू सबैले गर्नुभएको छ। हामीले पनि त्यसैको लागि पहल गरेका हौँ।
सर्वसाधारणले डिपो सार्न दबाब दिँदै घेराउ गरिरहेका बेला आइपुगेका डिपो सञ्चालकको पनि आफ्नै तर्क र गुनासा थिए। उनी भन्दै थिए, डिपो त यो ठाउँमा मानव बस्ती नहुँदैदेखि सञ्चालनमा आएको हो।
यद्यपि अहिले स्थानीयलाई यसले असर पारेको गुनासो आएपछि आफूले स्थानान्तरण गर्न खोजे पनि उपयुक्त स्थान नपाएको उनको गुनासो थियो।
यहाँले अहिले देख्नुभयो यो संरचनाहरू होइन। पहिला यहाँ हामीले यो प्लान्ट यो यहाँ गोदाम राख्दाखेरि यो पछाडि घरहरू कुनै थिएन, सबै खाली खाली थियो। त्यो देखेर नै हामी आएको हौँ। अब बिचमा उहाँहरूले घर किन्नुभयो, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले बनाउनु भयो, ठिक छ, राम्रो छ। अब हामीले त्यो देखेर हामी पनि दुःखी छौँ कि अब यहाँबाट सर्नुपर्छ हामीले केही समय, केही हामीले चाहिँ अब सर्नलाई पनि यो ठाउँ त चाहियो, ठाउँ पाउनको लागि, यति ठाउँ पाउनको लागि काठमाडौँमा गाह्रो छ। फेरि हाम्रो यो ठाउँमा गोदाम भएको हुनाले यो मार्केटहरू हाम्रो यही एरियातिर हाम्रो धेरै पर्छ। अब हामी यहाँबाट पलायन भएर हामी अन्त गएपछि यो यताको मार्केट हाम्रो जान्छ होइन, अनि उतातिर फेरि बनाउन हामीलाई गाह्रो हुन्छ
केही समयको वादविवाद र चर्काचर्कीपछि वडा सदस्यले डिपोले कागजी प्रक्रिया पनि पुरा नगरेको र मानव बस्तीको बीचमा सञ्चालन गरिएको भन्दै यसलाई अन्यत्र सार्न निर्देशन दिए अनि स्थानीयले पनि यसैमा होमा हो मिलाएका थिए।
हामीले अस्ति हेर्दा वडा उहाँहरूलाई स्वीकृति ल्याएछ या केही छ भनेर सोद्धा त्यो छैन। प्रमाणहरू वडामा जुन पनि व्यवसाय गर्दा यो त फ्याक्ट्री जस्तै ग्यास जस्तो कुरो हो, यो गर्ने बेला सधैँहरूलाई राखेर काम गर्नुपर्छ, सधैँहरूको स्वीकृति लिएर मात्रै गर्नुपर्ने। त्यो बेला खाली थियो र उहाँहरूले राख्नुभयो, त्यो बेला विरोध पनि भएन, यहाँ अगाडिहरू घर थिएन र हामीलाई त्यो बेला आवश्यक पनि पऱ्यो सर्टेजको टाइममा चाहिँ अब डेलिभरी राम्रो हुँदा राम्रै पनि भयो त्यो टाका टोलवासीहरूलाई। यहाँ नजिक पनि त्यो ग्यास कतिले युज नगरे पनि काहीँ नजिक नजिक टाढा पनि त्यो युज गरेर राम्रो पनि भयो। तर अहिले घना बस्ती भइसक्यो यहाँ, अहिले समय परिस्थिति अनुसार चल्नु पनि पर्छ। र हिजो केही घर थिएन भन्दै राखियो, ठिकै छ त्यो बेला। र अहिले जनदबाब आएपछि जनविरोध आइसकेपछि त्यो हटाउन आवश्यक छ। उहाँले अब अघि मैले बोलाएको थिएँ 1 घन्टा आउँछु भन्नुभएको थियो, म 10:30 बजे 1 घन्टा भनेको झनै अहिले 12 बज्नु लाग्यो, आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला। तर यो सर्ट आउट गर्नुपर्छ, यहाँ राख्नुहुन्न। र टोलवासी जनताहरूले भनेको आधारमा र यहाँ भोलि एउटा सिलिन्डर पड्क्यो भने पनि त समस्या छ। अब यहाँ त माथि गाडीबाट ड्याङ ड्याङ झार्ने हुन्छ र त्यो हुनाले यो हटाउनुपर्छ। यो 5-7 महिना अगाडिदेखिको कुरो हो, उहाँहरू लागिरहनु भएको छ। अब तपाईँले त प्रक्रिया पनि पुरा गरेको छैन जस्तो लाग्छ मलाई। तपाईँले यहाँ सर्भिङ गरेको छैन, यहाँ राख्न कुनै पनि वडामा राख्दाखेरि 4 किला 4 सन्ध्यार टोल सुधार समिति सबैको स्वीकृति लिएर सर्भिङ गरेर मात्र राख्नु पर्छ।
होइन।
त्यो पनि प्रक्रिया तपाईँले पुरा गर्नुपर्छ।
यो आजको होइन, यो होइन आज होइन, 8-9 वर्ष अगाडि यो फ्याक्ट्री होइन, यो त एउटा प्लान्ट हो, एउटा शाखा, एउटा यो गोदाम मात्रै हो हाम्रो।
आज होइन, जहिले पनि प्रक्रिया त्यो छ।
यहाँबाट हामीले यहाँ हाम्रो त उहाँ गजुरीमा छ, उहाँ हाम्रो प्लान्ट, उहाँ जे जो गर्नुपर्ने फ्याक्ट्रीको सम्बन्धी गर्नुपर्ने जुन पुरा गर्नुपर्ने कुरा त्यहाँ गरेको छ।
हजुर,
यहाँ त हामीले बोकेर ल्याएर यहाँ राख्ने, यहाँबाट लगेर हामीले डिस्चार्ज गर्ने।
अब सरले यो यसलाई काहीँ अलि ठुलो एरिया भएको ठाउँमा काहीँ चाहिँ हटाउनु पऱ्यो। यहाँ जनगुनासो व्यापक आएको छ।
7 वर्ष बस्नुभयो, तपाईँहरू यही टोलको मान्छे, तपाईँहरू आफै बुझेर तपाईँहरूले गर्नुपर्ने थियो। 6 महिना जति तपाईँहरूलाई फलोअप गरेको मैले, मदनजीले 50 चोटि फोन गरे होला है। के भन्यो राजेन्द्रले, के भन्यो, म बोलाउँछु तपाईँ, मलाई थाहा छैन है, तपाईँ धादिङमा हुनुहुन्थ्यो त्यतिखेर है, म 15 दिन पछाडि आउनु, ओके केही प्रब्लम छैन, 15 दिन पछाडि आउनुहुन्छ, ठिक छ, केही समस्या छैन मलाई पनि भने। यत्रो दिन त कुरियो भनेपछि 15 दिनको कुरा मात्रै हो भनेर 15 दिन कुरियो, 1 महिना कुरियो। राजेन्द्रलाई फोन गरेर उसले के भन्छ, होइन आउनुहुन्छ, म जसरी पनि भेटाउँछु, यी टोलको कुरो पनि बाहिर किन लाने, किन कसैलाई कम्प्लेन गर्ने, बसेर हामी उ गरौँ न, सहमति गरौँ, के गर्न सकिन्छ, यदि हामीलाई यहाँ टोलवासीलाई अप्ठ्यारो छ भने हामी यहाँ निक्लेर जान्छौँ, अर्को ठाउँ जान्छौँ भन्ने कुरा गर्नु ठिकै छ। समस्या के छ हामीलाई पनि, हामीले जसरी पनि तपाईँहरूले यहाँ के, तपाईँहरू आफ्नो व्यापार गर्दाखेरि आफ्नो फाइदा हुन्छ, व्यापार गर्न बस्नु भएको छ होइन, ठिक छ, केही समस्या छैन।
अन्त भन्ने व्यवस्थित गर्नु होला।
तर के छ भने तपाईँले आफ्नो व्यापार गर्दा अरूलाई त नोक्सान गर्नु भएन नि त। एकछिन है सर सुन्नु न,
एक मिनट, यो कुरा आएको हो, हामीले खोज्दैछौँ होइन, तर यो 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 होइन, यो कस्तो भनेदेखि यो हजुर
सर कहिलेसम्म खोज्नुहुन्छ कर्मचारीजी? 1 दिन, 2 दिन, 10 दिन, 20 दिनको कुरो होइन यो।
होइन, त्यस्तो तपाईँले व्यक्तिगत तपाईँले ऊ नगर्नुहोस् होइन।
तपाईँहरूले टोटली इग्नोर गर्नुभयो। हेर्नुहोस् तपाईँले एकदम, मैले के भयो लास्टमा मैले फाइनल कल गराएँ, मैले हाम्रो मदनजीसँग फाइनल कल गराएपछि के भने मैले सकिनँ, उहाँले इग्नोर गर्नुभयो, तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नु भनेर जवाफ दिएको।
छैन छैन, गरेको छैन हामीले। अब तपाईँले के गरिदिनुहुन्छ त मलाई, ल भन्नुहोस् ल।
र मलाई म के पनि गर्दिनँ, तपाईँहरू यो तुरुन्त इमिडिएट खाली गर्नुहोस्।
कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, रोडमा फाल्नुहुन्छ, चाहे खोलामा फाल्नुहुन्छ, रातारात उठाउनुहुन्छ, मलाई थाहा छैन।
हुन्छ, हामीलाई लेखेर पठाइदिनुहोस् ल, लेखेर दिनुहोस् न कहीँबाट।
त्यो होइन लेखेर होइन, तपाईँको मतलब होइन, होइन
होइन होइन, एउटा हामीलाई टाइम दिनु पऱ्यो, हामीले खोजिराखेका छौँ।
होइन, त्यो टाइम हुनु पर्यो नि सर, टाइम हुनु पर्यो।
टाइम तपाईँले लिनु, तपाईँ आउनु टाइम।
इमिडिएटली हटाउनु त कुरो भएन नि।
हजुरहरू
होइन
टाइम पनि
कहिलेसम्म गर्ने एउटा टाइम
दाइ, हेर्नु हेर्नु, एउटा कुरो सुन्नु न, तपाईँ यही
होइन, हामी
एउटा
टोलको मान्छे सुन्नुहोस् न, तपाईँ यही टोलको मान्छे यस्तो कुरा नगर्नुहोस् प्लिज
सक्दो चाँडो हामी गर्छौँ।
होइन,
हामी सक्दो
है।
एउटा ठिक छ,
चाँडो गर्छौँ भनेर त भनिराखेको छौँ,
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
ठिक छ हजुरहरू, ठिक छ हजुरहरू।
खोजिराखेका छौँ। ल तपाईँले यो ठाउँ उपयुक्त छ, यहाँ पाइन्छ भनेर भन्नुभयो होइन?
होइन हजुरहरू, होइन हामीले त्यो ठाउँ खोज्ने होइन, हामीले कि हाम्रो
होइन होइन, त्यो मेरो जिम्मेवारी होइन, तपाईँहरूलाई मैले ल्याएर बसालेको हो यहाँ।
हो,
ठाउँ खोज्ने हाम्रो काम होइन। हाम्रो सुरक्षा हामीले चाहियो।
त्यो
हामीले चाहिँ किन वडाको जनप्रतिनिधि बोलाएको छ, प्रहरी बोलाएको छ, टोलको मान्छे आइरहेछ, पत्रकार आएको
होइन
अब यहाँ गाडी ल्याएर ग्यास झार्ने काम
उहाँहरू पत्रकार
साउजी उहाँलाई
बन्द गर्नु क्या लु।
यो भाइ हो, यो जग्गाको यो भाइ हो होइन।
आउनु भएको छ। सुरक्षित हो कि हामीले तपाईँलाई ठाउँ खोजिदिने होइन।
हो,
अस्ति नै
के भनेर दुई चारवटा ग्यासलाई तपाईँले आफ्नो कुरा राखिदिनु न अब, होइन?
हामीलाई
जग्गा भाडा
हामीले सक्दो
उसले
दिँदा के भनेर लिएको थियो उहाँहरूलाई?
चाँडो हामीले खोजिराखेका छौँ क्या,
कर्मचारीजी
कस्तो चाँडो भने
नपाएको।
एकैछिन,
कति टाइमसम्म तपाईँलाई टाइम, कति
त्यो तुरुन्त यो लगेर
यो हाम्रो
टाइम हामीले दिनु, टाइम दिन्छ हामीले तपाईँलाई।
कहाँ फाल्नु त ल भन्नु त? उहाँले खोलामा लगेर फाल्नु भन्नु त भन्न मिल्छ उहाँले?
सञ्चालकले भने आजको भोलि नै डिपो सार्न सम्भव नभएको भन्दै स्थान र समय माग गरेका थिए।
भित्र जम्मा हुनुभएको एक
ठिक छ, अब हामी पनि त जनता हौँ नि, हामी पनि तपाईँको जनता हौँ होइन।
बरु कस्तो
हामी पनि उहाँहरू जस्तो हो, हामी पनि टाढाको होइन। उहाँ यहीँ हाँडी गाउँको हो, म यहीँ माली गाउँको हो। हाम्रो यहाँ नातेदारहरू टन्न छ हाम्रो यहाँ चार वडामा है।
म मेरो वडा नम्बर 5।
त्यस कारण हामी पनि तपाईँको जनता हौँ, तपाईँले न्याय गर्नुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यो गरिदिन्छु ल।
अब यो अब यही जसको
विरोध र विवादको चुरो कुरो मानव बस्तीको बीचमा सञ्चालन गरिएको ग्यास डिपोका कारण सर्वसाधारणमा उत्पन्न भएको असहज परिस्थिति र त्रास नै हो।
समस्या यो ठाउँमा मात्रै छैन, राजधानीकै अन्य स्थानका मानव बस्ती पनि यस्तै प्रकृतिको समस्यामा छन्। कहाँ कहाँ छ त यस्ता ग्यास डिपो देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। काठमाडौँको कलङ्की, वसुन्धरा, बालाजु, पेप्सीकोला, त्यसैगरी ललितपुरको हरिसिद्धि, ग्वारको लगायतका स्थानमा विभिन्न कम्पनीका ठूला ग्यास गोदाम रहेका छन्। देशका अन्य सहरको पनि हालत उस्तै नै छ, तर यसले निम्त्याउन सक्ने समस्यातर्फ न सरकारको ध्यान गएको छ, न उद्योगी र डिपो सञ्चालकले नै यस विषयमा सोचेका छन्।
हामीले कार्यक्रम मार्फत मानव बस्तीको बीचमा भण्डारण गरिएको ग्यास सिलिन्डरका कारण निम्तन सक्ने समस्याका बारेमा पटक पटक सरोकारवालाको ध्यानाकर्षण गराइरहेका छौँ। सरकारले 2073 साल कार्तिकमा एलपी ग्यास बोटलिङ प्लान्टका लागि मापदण्ड राजपत्रमा प्रकाशित गरेको थियो, तर त्यो मापदण्डलाई उद्योगीहरूले पूरा गरेका छैनन्। देशभर रहेका 55 ग्यास उद्योगमध्ये 90% उद्योग र वितरकहरू उक्त मापदण्ड अनुसार चल्ने हो भने जोखिमलाई निकै हदसम्म कम गर्न सकिन्थ्यो। तर यहाँ त न उद्योगमा मापदण्ड पूरा गरिएको छ, न उद्योगबाट ग्यास भरेर ल्याइएका सिलिन्डर थन्क्याउने गोदाममा, जहाँ सुरक्षाको आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। हुन त भएका मापदण्ड त लागू नगर्ने उद्योगीले बनाउँदै नबनाइएको मापदण्ड आफै अगाडि सरेर कसरी पूरा गर्थे? राजधानी र घना बस्तीमा खतरा हुने भन्दै उद्योग खोल्न अनुमति नदिइए पनि ती ठाउँमा कसरी सिलिन्डरमा भरिएका ग्यास राखिन्छन् त? यो आम मानिसको चासोको विषय हो। राजधानी बाहिर सञ्चालित अधिकांश ग्यास उद्योगको लक्षित उपभोक्ता राजधानीवासी नै हुने गरेका छन्, जसका लागि ती उद्योगले भरिएका ग्यास सिलिन्डर ठूला ट्रक मार्फत राजधानी भित्र्याउने र गोदाम मार्फत डिलरलाई दिने गरेका छन्। समस्या धोबीखोला पुल नजिकै मात्र छैन, उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्। काठमाडौँको कलङ्की, वसुन्धरा, बालाजु, पेप्सीकोला, त्यसैगरी ललितपुरको हरिसिद्धि, ग्वारको लगायतका स्थानमा विभिन्न कम्पनीका ठूला ग्यास गोदाम रहेका छन्। देशका अन्य सहरको पनि हालत उस्तै नै छ। मानव बस्तीको बीचमा यसरी सुरक्षा सतर्कता नै नअपनाई भरिएका ग्यास सिलिन्डर भण्डारण गर्दा यसको मार सर्वसाधारणले खेप्नु परेको छ, जहिल्यै त्रासमा बस्नु परेको छ। सिलिन्डरबाट ग्यास लिक भएर आगलागी भएका धेरै उदाहरण हामीले देखेका, सुनेका र भोगेका छौँ। ग्यास उद्योगहरूले सिलिन्डरमा प्वाल छ कि छैन भन्ने विषयलाई मात्रै अध्ययन गरेर ग्यास भर्ने गरेका छन्।
त्यो सिलिन्डरको भार क्षमता कतिको छ, सिलिन्डर कतिको पुरानो हो भन्ने जस्ता कुराको मिहिन अध्ययन गरेको पाइँदैन। उद्योगको ग्यास भण्डारण स्थल मानव बस्तीबाट टाढा राख्नुपर्नेमा घना बस्ती भएकै ठाउँमा राखिएका छन्। सरकारले उद्योग सञ्चालनका लागि नीति नियम बनाए पनि त्यस्ता भण्डारण स्थलतर्फ ध्यान दिन सकेको छैन। घना बस्तीमा राखिएका त्यस्ता गोदाममा भवितव्य परिहालेको खण्डमा आवश्यक पर्ने आधारभूत सामग्रीको पनि व्यवस्था गरिएको पाइँदैन। सिलिन्डर फुटेर र ग्यास चुहिएर आगो लागेका घटना तथा ग्यास भरेर उपभोक्तासम्म पुर्याइएका सिलिन्डर पनि जोखिममा रहेको गुनासो पटक पटक आइरहेका छन्। अझै कतिपय उद्योगीले हाइड्रोलिक टेस्ट नगरी सिलिन्डर बजारमा पठाउने गरेको आरोप लाग्दै आएको छ र त्यस्ता सिलिन्डर भण्डारण गरेर राख्ने गोदाम सहरको बीचमा घनाबस्ती भएको ठाउँमा बनाइनु कतिको सुरक्षित होला? तर नेपाल ओइल निगम अन्तर्गतको ग्यास विभागका अनुसार त्यस्ता भण्डारण स्थलमा उद्योगले पुरा गर्नुपर्ने मापदण्डबारे कुनै नियम कानुन नै बनेको छैन। एउटा सिलिन्डर पड्किएर भएको दुर्घटनाको क्षति त भयावह हुन्छ भने त्यस्ता सयौं अनि हजारौंको सङ्ख्यामा सिलिन्डर पड्किँदा के होला, कल्पना गर्न मात्रै पनि सकिँदैन। मापदण्ड छैन भनेर लाखौं सर्वसाधारणको जीवन सरकारी निकायले नै यसरी जोखिममा राखिरहने कहिलेसम्म? किन बनाइँदैछ मानव जीवन मूल्यहीन? अब सरकारवाला निकायले यी प्रश्नको जवाफ खोज्ने र त्यसको समाधान गर्ने बेला आइसकेको छ। अन्यथा धोबीखोला पुल नजिकै देखिएका केही स्थानीयको विरोध उपत्यकाभरि नै फैलन र ठुलै स्वरूप ग्रहण गर्न बेर लाग्दैन। उद्योगी र डिपो सञ्चालकले पनि पहिले बस्ती नभएको समयमा भण्डारण गर्न सुरु गरिएको भनेर पन्छिन मिल्दैन।
ग्यास भरेर भण्डारणका लागि राजधानी या अन्य कुनै सहरमा पठाइएको सिलिन्डर कसरी र कहाँ राख्ने गरिएको छ भन्नेतर्फ हालसम्म कसैको पनि आँखा पुग्न सकेको छैन। अनि यसैको फाइदा उठाउँदै उद्योगीले पनि भण्डारण स्थलमा सुरक्षा लगायत कुनै पनि मापदण्डको ख्यालै गरेका छैनन्। बाक्लो मानव बस्तीको बीचमा राखिएका ग्यास डिपोको स्थानान्तरण र सही व्यवस्थापन गर्ने समय आएन र? हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।